नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर मुलुक निर्वाचनको मुखमा छ। जेएनजी आन्दोलनपछि अघिल्लो सरकार सत्ताच्युत भयो र त्यो सरकार सत्ताच्युत भएपछि बनेको सरकारले निर्वाचनको लागि म्यान्डेट पायो, अर्थात् अघिल्लो संसद विघटन भएर निर्वाचनका लागि फागुन 21 गते तोकियो र सरकारले निर्वाचनको सम्पूर्ण प्रक्रिया पुरा गरिसकेको छ। निर्वाचन आयोगले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिसकेको छ र करिब करिब अब निर्वाचन हुने कुरामा कुनै आशंका छैन भनिन्छ। सरकारले, सुरक्षा निकायले, निर्वाचन आयोगले अब निर्वाचन सफलतातर्फ उन्मुख भइसकेको भनिरहेको अवस्थामा ज्योतिषीय दृष्टिकोणले त्यो निर्वाचन कस्तो हुन्छ, निर्वाचनपछि कस्तो सरकार बन्छ, त्यो सरकार स्थायी हुन्छ कि हुँदैन, किनभने संविधान त उही हो, सरकार अर्को भने पनि जेएनजी आन्दोलन विद्रोहले निम्त्याएको सरकार भए पनि संविधान उही रहेको छ र त्यही संविधान अन्तर्गत यो निर्वाचन हुन गइरहेको छ। यसकारण पनि पछि भ्रष्टाचार अन्त्य, सुशासन कायम, व्यथिति अन्त्य, जनताले पाउने सेवा प्रवाह, देशले पाउने निकास कतिको होला, ज्योतिषीय दृष्टिकोणले के भन्छ, आज त्यही विषयमा छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रसिद्ध ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी, जसले हाम्रै कार्यक्रममा, हाम्रै टेलिभिजन मार्फत पनि यसभन्दा अगाडि केपी ओली सरकार भएको बेला त्यही महिना जुन जेठ महिना थियो, त्यो जेठ महिनाको तेस्रो हप्ताभित्र सरकार ढल्छ भन्नुभएको थियो। नभन्दै त्यही बिचमा त्यो सरकार ढल्यो। त्यसपछि पनि गएको भदौभित्र यो मुलुकमा विध्वंस हुन्छ र त्यतिखेरको सरकार ढल्छ, यही हाम्रो टेलिभिजन मार्फत उहाँले भन्नुभएको थियो कुराकानीका सन्दर्भमा। त्यो नभन्दै त्यस्तै भयो। र अर्को कुरो, ज्योतिषी जो जस्ता ज्योतिषीले भने पनि शेरबहादुर देउवा अब सभापति त के पुनः प्रधानमन्त्री हुने कुनै पनि सम्भावना छैन भन्नुभएको थियो। नभन्दै सभापति रहनुभएका शेरबहादुर देउवाको सभापति पद पनि खुस्क्यो र प्रधानमन्त्री अब हुने सम्भावना पनि सकियो। यस्ता कतिपय कुराहरू उहाँले घोषणा गर्नुभएका कुरा मिलेका पनि छन्। आज हाम्रो यो निर्वाचनका सन्दर्भमा पनि हामीले अब भोलिको देशको भविष्यका बारेमा ज्योतिषीय दृष्टिकोणले हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार नारायण, सम्पूर्ण दर्शकहरूमा पनि मेरो हार्दिक नमन।
आराम हुनुहुन्छ?
जाति छ।
हामी आरामै छौँ। मुलुक निर्वाचनको तातो तातो उसमा गर्मीमा छ। तपाईँले बेला बेला यो निर्वाचन पनि के हुने हो के हुने हो भनेर भन्नुहुन्छ। अब त निर्वाचन नहुने सम्भावना देखिएको छैन। कन्फर्म हुने गरी सम्पूर्ण तयारी पुरा भएको छ। मतपत्र छापेर जिल्ला गइसक्यो। सुरक्षा निकायले प्रभावकारी योजना बनाएको छ। सेना परिचालन भएको छ। सरकारले आफ्नो ठाउँबाट कुनै पनि भूमिका बाँकी राखेको छैन गर्नका लागि।
यो म विशुद्ध रूपमा आजसम्म मैले कुनै पनि व्यक्ति विशेष र पार्टी विशेषका कुराहरू भन्दा पनि ग्रह गोचरले कसको ग्रह गोचरले के भनेको छ त्यसको आधारमा धेरै ज्योतिषहरू बायस भएर बोलेको शास्त्रभन्दा बाहिर गएर अप्रमाणिक ढङ्गबाट बोल्दै आएको पनि मलाई थाहा छ, यहाँहरूलाई पनि सबैलाई जगजाहेर छ। तर म ज्योतिष विधाको एउटा अध्येता हुँ, ज्योतिष विधाको विद्यार्थी हुँ र जीवन नै मेरो प्राय गरेर विशेष गरी अन्य कार्य पनि अन्य क्षेत्र पनि त छन्, तर पनि विशेष मेरो जीवनको लगाव यही ज्योतिष विषयमा नै, यसकै खोज, यसकै साधना, यसकै अनुष्ठान र ज्योतिष विषय विशेष गरी यो जीवन पर्यन्त नै एक प्रकारको साधना हो र म त्यो साधनामा रहन्छु। र ग्रहहरूको जब अन्तरिक्षमा अथवा खगोलमा जुन किसिमको ग्रहहरूको कम्बिनेसन बन्दछ र त्यहाँ विभिन्न ज्योतिष शास्त्रले, विभिन्न ऋषिमुनिहरूले, ज्योतिष विधाका रिसर्चरहरूले, सिद्धान्तकारहरूले जे जुन सूत्रको आधारमा जे जे भनेका छन्, यो ग्रहहरूको युति यसरी बन्यो भने यो योग बन्छ, यो योगको प्रभाव भूगोलमा यस्तो हुन्छ भनेर जुन सिद्धान्तको आधार, सिद्धान्त प्रतिपादन गर्नुभएको छ, सूत्र दिनुभएको छ, त्यसको आधारमा टेकेर मैले बोल्ने गरेको छु। त्यसैले गर्दा जुन यहाँले पृष्ठभूमिमा नै भन्नुभयो यो कसरी चाहिँ यसरी सम्भव हुन्छ, यी चिजहरू पहिला पनि यहाँले बोल्नुभएको छ, त्यो सठिक भएको छ भनेर प्राय गरेर म पनि एउटा मानव नै हुँ, तर साधनाको लेभल र त्यो अध्ययनको लेभलको आधारमा भन्ने हो। अनि भूगोलमा घट्ने घटनामा मेरो ढोका अगाडि अथवा तैँले राशिफल भन्दाखेरि यस्तो हुन्छ भनेको थिइस्, मेरो घरमा त केही नै भएन भन्नेहरू पनि हुन्छन्। उहाँकै घरमा बम गिर्न पर्ने होइन, होइन र? यो अवस्थामा यस्ता किसिमका घटनाहरू हुन सक्छन्, तर त्यसमा दशा, महादशा, अन्तर्दशा, गोचर दशा, प्राणदशा, सूक्ष्म दशा, विविध दशाहरू हुन्छन्। त्यसमा त्यो ग्रहको युति बन्न गएको ग्रह तपाईँको कुण्डलीमा अथवा कुनै पनि जातकको कुण्डलीमा त्यसको पोजिसन कस्तो छ त्यो तपाईँले हेरेको छैन। सपोज मान्नुहोस् मैले तुला राशिको कुरो गरेँ भनेदेखि एउटा तुला राशिको मान्छेको फाँसीमा चढ्ने दिन आइराखेको छ, एउटा तुला राशिको मान्छे सिंहासनमा चढ्ने दिन आइराखेको छ। किनभने उसको गोचर फरक, उसको कुण्डलीमा, लग्न कुण्डलीमा ग्रहको स्थिति फरक छ, त्यसको आधारमा। तर समग्रमा हामी चन्द्र राशिको आधारमा, नाम राशिको आधारमा गोचरीय प्रभावलाई धेरै हामी कोड गरेर भविष्यवाणी गर्ने गर्छौँ। अनि त्यो चन्द्र राशिको आधारमा एउटा 75 वर्षको मान्छे पनि त्यही राशिको हुन्छ, एउटा 9 वर्षको बच्चा पनि त्यही राशिको हुन्छ। त्यसले गर्दाखेरि त्यो राशिको मेच्योरिटी, ग्रहको प्रभाव खण्ड पनि फरक हुन्छ। त्यसले गर्दा पनि अब जम्मा 12वटा राशि छ, 9वटा ग्रह छ, ती सबै चिजहरू एकुरेट तैँले भनेको मेरो वृष राशि थियो, यो भनेको थिइस्, यो भएन, तर त्यो राशिका जातकहरूको लागि यो समय राम्रो छैन है, के को लागि, यो चिजको लागि यहाँ जोखिम छ भन्ने काम आकाशीय पिण्डको अध्ययन गरेर भन्ने कुरो यो असाध्यै जटिल चिज हो।
त अहिले हामी निर्वाचनको मुखमा छौँ।
हजुर हजुर,
यो निर्वाचनको मुखमा राजनीतिक दल, नेताहरू, उम्मेद्वारहरू सम्पूर्ण रूपमा देश निर्वाचनमा होमिएको छ र आफूले अब मैले जितेरै छोड्छु, म जित्ने कन्फर्म भएँ भनेर विश्वास पनि गरिरहेका छन्, आशा पनि गरिरहेका छन्। त्यही अनुसार मतदाता समक्ष, जनता समक्ष गइरहेका छन्। यो सन्दर्भमा तपाईँको यो ग्रहको आधारमा ज्योतिषीय दृष्टिकोणले यो निर्वाचन कस्तो होला?
एउटा हजुर यो
फागुन 21 गते निर्वाचन हुने कुरामा त अब आशंका छैन नि,
होइन, अब म भन्दैछु, अलिकता जोडेँ। पछिल्लो एउटा एपिसोडमा पनि मैले यहाँको साक्षात्कारमा नै मैले दर्शकहरूलाई जानकारी गराएको थिएँ, अबको चुनावमा समीकरण बन्दैन भनेको थिएँ। समीकरण प्राय गरेर मूल राजनीतिक पार्टीहरूको बिचमा समीकरण हुँदैन अथवा यिनीहरूको एलायन्स बन्दैन भनेर भनेको थिएँ। त्यो एलायन्स बनेन, जति कोसिस गर्दा पनि बनेन। अनि 2082 साल करेक्सनको वर्ष हो भनेर मैले पटक पटक बोलिआएको छु। अब यहाँ 21 गतेको चुनावको सम्बन्धमा मैले पछिल्ला केही मिडियाहरू र आफ्नो निजी च्यानलको माध्यमबाट पनि बोलेको विषयहरूलाई कहीँ काटेर त्यसलाई विवादित बनाइएको पनि छ। हजुरले जुन अहिले प्रसङ्ग उठाउनुभयो, यदि मलाई बिङ ए एस्ट्रोलोजर मलाई कसैले यदि सोधेको हुन्थ्यो भने चुनावको लागि अथवा यो जुन राष्ट्रिय चुनाव हुन गइराखेको छ प्रतिनिधि सभाको, यसको लागि यो दिन उपयुक्त छ कि छैन भनेको भए म 100% यसलाई रिजेक्ट गर्थेँ। ग्रहको स्थिति हेरेर यसलाई यो उपयुक्त छैन, यसले निकास दिँदैन र यो उपयुक्त समय छैन भन्थे, कारणसहित प्रमाणसहित म बोल्थेँ।
किन उपयुक्त नभएको फागुन 21 को दिन?
हो। अब म हजुरले यो जुन उ गर्नुभयो, अब म यहाँ व्याख्या गर्छु ग्रहहरूको स्थिति। सुन्नुहोस्, आज 5 गते, आज हाम्रो देशमा भलै दृश्यमान छैन, आज पनि ग्रहण छ, सूर्यग्रहण छ, खगोलमा सूर्यग्रहण छ आज। अनि यो भलै भारत, नेपाल अथवा दक्षिण एसियामा यो केही देशमा अलिकता ऊ छ, नत्र भए देखिँदैन, तर पश्चिमी देशहरूदेखि अन्टार्क्टिकासम्म यो दृश्यमान छ। अनि आखिर भूगोल एउटै हो। हजुरको शरीरमा कानमा पीडा भयो, घाउ भयो भने मलाई कानलाई दुखेको छ, मलाई दुखेको छैन भन्न मिल्दैन। अनि भूगोल पनि यो पृथ्वी हो, यहाँ हामी मानव जातिहरू बस्छौँ। जुन ठाउँमा यसको घटना परिघटना अथवा प्रत्यक्ष प्रभाव, ठुलो प्रभाव जहाँ पर्दछ त्यसको रापताप त दायाँ बायाँ पर्छ नै। अनि आजको सूर्यग्रहण छ कुम्भ राशिमा, आजको सूर्यग्रहण छ कुम्भ राशिमा। अब यसको ठिक 15 दिनमा होलीको दिन परेको छ र 19 गते, जुन फागुन 19 गते छ, चन्द्रग्रहण छ। फागुन 19 गते चन्द्रमा उदाउँदैमा ग्रहणसहित उदाउँदैछ। अनि नेपालमा दृश्य छ, यो भारत नेपालमा दृश्य छ यो ग्रहण। अनि यसले के गरेको छ, कति बेला के हुँदैछ त्यहाँ भन्नु होला भने यो पञ्चग्रही त्यो दिनमा षड्ग्रही योग एक ठाउँमा कुम्भ राशिमा, त्यतिखेर सिंह राशिमा बन्दैछ। हेर्नुहोस्, त्यतिखेर ग्रहण हुँदैछ सिंह राशिमा, अनि कुम्भ राशिमा यथावत रूपमा सूर्य त्यहीँ 5वटा ग्रह त्यहाँ छ। अनि सिंह राशिमा, सिंह राशि पूर्वको अधिपति हो, सिंह राशिको अधिपति सूर्य हो। सूर्यमा आज ग्रहण लाग्दैछ भने राशिमा फेरि त्यही राशिमा, हेर्नुहोस्, त्यही राशिमा चन्द्रग्रहण पनि लाग्दैछ। सूर्य भनेको भुवन भास्कर भनेको the king of solar, अनि जीवात्माको आत्मा आत्मा हो र शासन हो, प्रशासन हो, पिता हो, सरकार हो, सबै चिज हो, त्यो किङ हो। अनि त्यसले रुलिङलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। आजबाट सुरु हुन्छ। त्यसपछि गएर जब 19 गते ग्रहण घटित हुन्छ त्यसको 48 घन्टा सूतक काल हुन्छ। 48 घन्टा सूतक काल हुन्छ र त्यो 48 घन्टाभित्रैमा चुनाव छ, हाम्रो देशमा चुनाव छ। अनि त्यहाँ कुन कुन योग बनेको छ, म अब यो दर्शकहरूलाई जो ज्योतिष विधामा अलिकता जानकारी राख्नुहुन्छ, नलेज राख्नुहुन्छ, उहाँहरूको लागि यो रिसर्चको विषय पनि हुनसक्छ।
के त्यो 19 गते पछि 48 घन्टा सूतक काल छ, त्यो सूतक कालमा राम्रो हुँदैन भन्न खोज्नु भएको?
काल हुन्छ होइन, त्यो समयमा नै यो हुँदै हुँदैन। अनि कसरी भने यसको सुखद परिणाम आउँदैन। म यति फेरि पनि यहाँ भन्छु, आइदियोस्, प्रार्थना छ मेरो। म एउटा धर्मशास्त्रको विद्यार्थी पनि हुँ। प्रार्थना हामीले गर्ने हो देशमा सुख शान्ति समृद्धिको लागि। किन त्यसको विरुद्धमा म जान्थेँ र, होइन र? चुनावको देशमा समृद्धिको चुनावले निकास दियोस् भन्ने त मेरो सबभन्दा पहिला हुनसक्छ। भगवान्सँग प्रार्थना पनि र सबैसँग मेरो अपिल पनि हुनसक्छ।
त्यही त, चुनाव भनेको त लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष हो र चुनावले जनमत सङ्ग्रह हो, को ठिक को बेठिक।
सबैभन्दा महत्त्वपूर्ण विषय हो, राम्रो पक्ष हो। छान्ने, जनताको हातमा दिने,
अहिलेसम्मका बेठिक को को थिए तिनलाई तलाउने, अब ठिक मान्छेलाई ल्याउने महत्त्वपूर्ण दिन पनि हो।
छान्ने दिन पनि हो, एउटा पर्व हो, राष्ट्रिय पर्व
तर त्यसले पर्व, राष्ट्रिय पर्व हो, त्यो राष्ट्रिय पर्व कतिको स्थायी हुन्छ? चुनाव सम्पन्न भएपछि पनि त्यसको त्यो सूतक कालमा भएको निर्वाचन प्रभाव पछि हो कस्तो रहन्छ?
हो। त्यसको प्रभावहरू राफतापहरू कस्तो रहन्छ हो। अब यहाँनिर मैले यहाँ पहिला अलिकता यो ऊ गर्न डिस्क्रिप्ट गर्न गएँ, डिकोड गर्न गएँ, यहाँ कस्ता योगहरू बन्दैछन् भन्नुहोला भने हेर्नुहोस्, एउटा कुयोग बन्यो भने, एउटा कुयोग दुर्योग बन्यो भने त्यसको प्रभाव त ठुलो हुन्छ भने यहाँ कतिवटा कुयोग बन्दैछ। अब म भन्दैछु, सूर्यसँग राहु सँगै छ, ग्रहण योग बनेको छ सूर्य र राहुको युतिले। अनि सूर्य र मङ्गलको युतिले अङ्गारक विस्फोटक योग बन्दैछ। दोस्रो, मङ्गल सेनापति हो, सूर्य राजा हो, शासक हो। हेर्नुहोस् है, एउटा विस्फोटक योग भयो, एउटा ग्रहण योग भयो। त्यसपछि बुध र राहु सँगै युति बनाएको छ, जड योग भन्ने एउटा कुयोग फेरि अर्को बनेको छ। त्यसपछि गएर यहाँ चन्द्रमाको समेत प्रत्यक्ष रूपमा त्यो दृष्टिमा परेको छ, 5 र 11 को सम्बन्ध बनेको छ। अनि त्यसको दृष्टिमा पनि रहेको हुनाले यहाँ पिशाच योग पनि निर्माण हुन गएको छ, अभिशाप योग बनेको छ। अनि यो योग कन्टिन्यू अगाडि फागुनको महिनाभरि रहन्छ। यो योग कुयोग रहन्छ, त्यसको प्रभाव त रहन्छ नै, आजबाट सुरु भएको छ, यो रहन्छ। त्यही बिचमा हाम्रो चुनाव हुन गइराखेको छ। अब चुनाव यो बिचमा म त भन्छु त्यस्तो केही नहोस्, भगवान मुक्तिनाथको पशुपतिनाथको कृपा नेपालीमाथि सबैमाथि रहोस्, हाम्रो प्रार्थना छ। तर यो बिचमा कुनै शीर्षस्थ व्यक्तिहरूको मृत्यु हुन सक्ने सम्भावनाहरू पनि हुन्छ, अकाल मृत्युहरू हुन सक्ने सम्भावना हुन्छ वरिपरि, अनि
चुनावको वरिपरि कुनै शीर्षस्थ नेतृत्वको घटना हुन सक्छ।
घटना हुन सक्छ। अनि त्यति मात्रै के त्यस्तो देखाउँछ, किनभने सूर्य पीडित छ, सूर्यले शासकको अथवा राजनीति हेडको कुनैको त्यस्तो किसिमको चाहिँ सरकार प्रमुखको अथवा कुनै शीर्षस्थ नेतृत्वको कहीँ न कहीँ क्षति गराउन सक्छ, ग्रहले त्यो भन्छ।
त्यो ग्रहले त्यस्तो देखाउँछ कि के?
अनि त्यसपछि गएर यसले पदच्युत गराउने अनि छत्रभङ्गको योगहरू, राजालाई शासकलाई पीडा हुने समय पनि हो यो। अनि त्यसले गर्दा भूगोलमा पनि यो बिचमा हेर्नुहोला, पश्चिमी देशहरूमा आजबाट गनेर पश्चिमी देशहरूमा कुनै युद्धको आरम्भ पक्का हुन्छ, युद्धको आरम्भ हुन्छ यही बिचमा। अनि त्यसपछि कुनै देशको छत्रभङ्ग हुन्छ फेरि, अब यही 19 गते भित्रमा पनि हेर्नुहोला छत्रभङ्ग हुन्छ कुनै देशको। त्यसै गरेर पश्चिमी देशहरूमा एक प्रकारको आतङ्क मचिन्छ। त्यसै गरी अब नेपालमा मचिने आतङ्क जुन हुन्छ त्यो पनि सुरु हुन सक्छ खगोलीय घटनाको आधारमा, खगोलीय जुन बन्यो। तर यहाँ एउटा शुभ पक्ष मात्रै अलिकता म आशावादी कहाँनिर अलिकता छु भन्नु होला भने देवगुरु बृहस्पतिको अमृत दृष्टि विषमा परेको छ भनेपछि विषको प्रभावलाई कम गर्न सक्छ। देवगुरु बृहस्पतिको दृष्टिमा अमृतको वर्षा हुन्छ, त्यहाँ विष छ, कालाकुट विष बनेको छ भने त्यहाँ अमृतको वर्षा हुँदाखेरि कालाकुट विषको प्रभाव अलिकता न्यून गर्ला,
भनेपछि त्यो अमृत वर्षाले फागुन 21 को चुनावलाई सहयोग पुर्याउला जस्तो छ।
होइन, अलिकता त्यहाँनिर औषधिको काम गर्ला, पूर्ण रूपमा त्यो फलीभूत होला भन्नेमा म विश्वास त छैन। अगाडिको लागि यो चुनावले निकास दिँदैन, यति कुरो मानिबक्सियोस्, किनभने राम्रो समयमा हुन गइराखेको छैन। ग्रहहरूको गोचरीय दृष्टिकोणबाट राम्रो राम्रो होस् प्रार्थना हो, तर
अर्थात् फागुन 21 को चुनावपछि जुन संसद बन्छ, जुन सरकार बन्छ,
बन्नै पाउँदैन,
सरकारै बन्न पाउँदैन,
सरकार बन्ने अवस्थामै जाँदैन।
यत्तिकै संसद मात्रै बन्छ, सरकार बन्दैन।
चुनाव हुन्छ, चुनावको परिणामले नयाँ पार्लियामेन्ट बसेर फेरि प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री चयनित गरेर सरकार गठन गरेर देशमा नियमन गर्न यो निर्वाचन मेरो दृष्टिकोणबाट यो निर्वाचन देशको लागि बोझिलो बन्न सक्छ, देशको लागि बोझिलो बन्न सक्छ। अर्को चुनाव गर्नुपर्ने अवस्था, रिपिटको अवस्थाहरू आइदिन सक्छ, यो चुनाव अस्वीकार्य हुन सक्छ कुनै पनि भानाबाट। यी चिजहरू ग्रह गोचरको आधारमा मैले बोल्ने हो, अघि नै मैले भनिसकेको छु, त्यो परिदृश्य मैले देखेको छु। त्यति मात्रै होइन, चैतको महिना आउँदैछ, चैतको महिनामा शनि र सूर्य मीन राशिमा शनिको गोचर भइराखेको छ, सूर्य पनि मीन राशिमै जान्छ र शनि र सूर्यको युति बनेको छ। प्रजा र राजा, आन्दोलन, क्रान्ति र राजा एकै ठाउँमा। कसको विरुद्धमा क्रान्ति गर्दैछ? राजाको सरकारको विरुद्धमा। कसले गर्दैछ? जनताले। त्यो दुइटै एक ठाउँमा हुनु भनेको एउटा समीकरण बन्छ, एउटा समीकरण बन्छ। त्यतिखेर चैतमा हेर्नु होला समीकरण कस्तो बन्छ भन्ने बाध्यकारी अवस्थामा एउटा राष्ट्रिय सहमतिमा पुग्न सक्छ, गोलमेज सम्मेलन आह्वान हुन सक्छ, एउटा सहमतिको आह्वान हुन सक्छ, एउटा निचोड। त्यति बेला पिता पुत्र, सूर्य र शनिको सम्बन्ध पिता पुत्र हो, सूर्यको अगाडि शनिको केही नलाग्ला, विध्वंस त गर्छ तर केही नलाग्ला। त्यसले गर्दाखेरि राजाको, सूर्य राजा हो, किङ हो, अनि त्यसले गर्दाखेरि प्लानेट्सहरूको जब किङको स्थिति पिता पुत्रको एक ठाउँमा बल र मति मिल्यो भने त्यहाँ एउटा सहमति बनिन सक्छ, एउटा निष्कर्ष निस्किन सक्छ बाध्यकारी अवस्थामा है।
यहाँले भने जस्तो अहिले पनि खास गरी निर्वाचन अगाडि निर्वाचन नहुने अवस्था बन्यो भने त्यस्तो खालको राष्ट्रिय सहमतिको सरकार बन्नेछ र अगाडि बढ्नेछ भन्ने आकलन थियो, तर त्यो पाटो धेरै अगाडि बढिसक्यो र निर्वाचन करिब यो सरकारले बनाउने गरी सम्पूर्ण तयारी पनि गरेको छ र सरकारले अब निर्वाचनबाट पछाडि हट्ने सम्भावना छैन, एकै चरणमा निर्वाचन हुन्छ र सफल हुन्छ पनि भनेको छ।
बढिसक्यो,
त्यही अनुसारको सुरक्षा निकाय, निर्वाचन आयोग सबैले देश नै सम्पूर्ण रूपमा होमिएको छ।
सबै तम तयार छन्, तम तयार छन् पूर्ण रूपमा। हजुर,
निर्वाचन हुन्छ, तर निर्वाचन भएपछि यहाँले भन्नुभयो संसद त बनिहाल्छ, निर्वाचन भए जस्तो संसद हुन्छ नि, सांसदहरू हुन्छन्, तर संसदको बैठक बस्ने, सरकार बनाउने, गठन हुने
मन्त्रीमण्डलको गठन हुने अनि त्यो कार्यान्वयनमा जान पर्यो नि त, फङ्सनल हुनु पर्यो, गभर्मेन्ट फङ्सनमा जान पर्यो।
होइन। संसद बनेपछि संसदले सरकार बनाउने हो नि।
संसदले सरकार त बनाउने हो, विभागीय जिम्मेवारी त बाँड्न पर्ला नि प्रभु। सरकारका अङ्ग प्रत्यङ्गहरूलाई चलायमान बनाउनु पर्ने होला, विभागीय मन्त्रीहरू गठन गर्नुपर्ने होला।
बहुमतको सरकार भएन भने यहाँले भने जस्तो समीकरणको सरकार बन्छ।
हो, समीकरणको सरकारले हिजो के गर्यो? आखिरी 40-60 को संविधान रहन्जेलसम्म मैले उति बेला न 72 सालमा संविधान जारी हुँदा देशमा अस्थिरताको खम्बा संविधानको रूपमा चाहिँ अस्थिरताको पिल्लर बन्यो संविधान। यसले कहिले पनि थिर सरकार दिँदैन भनेको थिएँ। जो परिकल्पना गरे 60-40 रहन्जेलसम्म कहिले बहुमत आउँदैन, देशमा थिर सरकार बन्दैन। यो त यहाँ हामी यी सबै विश्लेषकहरूले पनि जानेको कुरो र बुझेको कुरो हो। कसैले बहुमत ल्याउँदैन, बहुमत नल्याएपछि यही खिचडी पाक्छ, यो खिचडी पाकेपछि 3 महिने, 6 महिने, 2 महिने, 4 महिने भारदारहरूलाई चाहिँ मन्त्रीका ट्याग लगाउने गर्ने र सम्मानको कुर्सीमा बसाल्ने यो प्रक्रिया त जारी रहन्छ,
अहिले पनि बहुमत कसैको आउँदैन, आउँदैन।
आउँदैन।
पहिलो पार्टी कुन हुन्छ?
अब यहाँ यो हजुरले घुमाउँदै ल्याएर धेरै अप्ठ्यारो अवस्थामा चाहिँ ल्याइ पुर्याउनु भयो मलाई, तर यहाँ अरूले सोचेको भन्दा म फरक दृष्टिकोण राख्दछु, फरक विचारको साथमा फरक भविष्यवाणी गर्दैछु। पहिलो पार्टी यदि कङ्ग्रेस करेक्सनमा नआइदिएको भएर गगन थापाले यो हिक्मत लिएर कङ्ग्रेसलाई शुद्धिकरण गरेर यो हिक्मतका साथ अगाडि नल्याएको भएदेखि कङ्ग्रेसको स्थिति खत्तम भएको थियो। अबको स्थितिमा त मैले के देखेको छु भन्नु होला भने मेरो गणनामा कङ्ग्रेस र रासपा 1-2 को स्थितिमा बन्छ, 1-2 मा अनि यो बन्दछ। र अब तपाईँले तेस्रो कुन हुन्छ भनेर भन्नुभयो भने तेस्रो पार्टी मैले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई देखाएको छु। यो कसैले अहिले मान्ने अवस्थामा हुनुहुन्न तेस्रो पार्टीमा। अब तपाईँले सोध्न खोजेको चौथो को बन्ला, प्रचण्डको स्थिति के होला, नेपाल कम्युनिस्ट पार्टीको के होला भन्यो भने कठै छ। मैले पहिला पनि भनेको थिएँ, कठै हो, बिचरा हो। अनि अब खोज्नुपर्छ, सिलो खोज्नुपर्छ। मैले 2000 आजभन्दा 2074 बोलेको छु, फेवा टेलिभिजनबाट, गण्डकी टेलिभिजनबाट पनि बोलेको छु। बाबुराम भट्टराईको स्थिति दयनीय हुन्छ र उहाँले टेकेको ठाउँको दुबो पनि मासिन्छ भनेर बोलेको थिएँ मैले। उहाँको राजनीति अस्तित्व समाप्त हुन्छ 10 वर्ष भनेर मैले भनेको थिएँ। त्यही अवस्था आज देख्न मिलेको छ। करिब करिब 9 वर्ष त भइसक्यो, 8 वर्ष पुगेर 9 वर्ष लागिसक्यो।
भनेपछि यो संविधान जारी भएपछि यो संविधानले मुलुकलाई निकास दिँदैन यहाँले भन्दै आउनुभयो, र अब फेरि निर्वाचनपछि अर्को संविधान बनाउने गरी त्यो संसद गयो भने त एउटा बाटो त लिन्छ नि।
दिँदैन। त्यहाँ जानको लागि धेरै धेरै राजनीति, म एउटा कुरो यो बिचमा भन्छु, जति हामी बाहिरबाट भन्छौँ नि, बाहिरबाट सबैभन्दा सजिलो हाम फाल्न सजिलो कुवा चाहिँ राजनीति हो अरे। तर त्यहाँभित्रको कठिन भनेको चाहिँ दुनियाँमा सबभन्दा यदि कुनै कठिन काम छ भने एउटा जीवनमा आफूले आफूलाई चिन्नु सबभन्दा कठिन विषय छ। अर्को चिज भनेको राजनीति जीवनमा असाध्यै कठिन चिज छ। राजनीतिमा हाम्रो नेपालमा त खेतीको रूपमा फर्स्ट आएको छ उद्योग, राजनीतिको उद्योग र यो हट बजार भन्छ नि तल तराईतिर हाट बजार, हाट बजार लाग्छ नि, हो यो हाट बजारको रूपमा यहाँ राजनीति विकसित भएको छ हाम्रो देशमा।
हाट बजार
तर राजनीतिमा साम दाम दण्डभेद यी चिजहरू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ। नीतिज्ञ, शास्त्रज्ञ अनि त्यसपछि गएर तपाईँको चाहिँ अर्थनीति, राजनीति, भूगोल नीति अनि त्यसपछि गएर समाजको नीति, समाजको निर्माण कसरी भएको छ मेरो भूगोलमा, मेरो पहिला त भौगोलिक स्थिति कस्तो छ, त्यसपछि समाजको संरचना कसरी बनेको छ, अनि मेरो आर्थिक स्रोत कस्तो छ, सामाजिक स्तम्भहरू के के छन्, सांस्कृतिक धरोहरहरू के के छन्, यहाँ छुन नआउने चिज के छ, विकास गर्नुपर्ने चिज के छ, संरक्षण गर्नुपर्ने चिजहरू के के छन् र अन्तर्राष्ट्रिय परिवेश कूटनीतिको अवस्थाहरू कहाँनिर छ हाम्रो देश, अनि त्यसपछि गएर राजनीति, कूटनीति, रणनीति, यी धेरै नीतिहरू, सैन्य नीतिदेखि लिएर गएर यहाँ 16वटा नीतिहरू हुन्छन् राज्य सञ्चालन गर्नको लागि। यी 16 नीतिहरूमध्येमा हाम्रो देशमा केवल ठग नीति छ, अहिलेसम्म कार्यान्वयन भएको ठग नीति छ। अनि यो ठग अरू 15वटा नीतिले यहाँ काम गरेको छैन। त्यसैले गर्दा जब यी 16 नीतिले परिपूर्ण भएको राजनीति जबसम्म अगाडि बढ्दैन तबसम्म राजनीतिको मिनिङ नै यहाँ फुलफिल भएको मलाई लाग्दैन।
निर्वाचन सम्पन्न भइसकेपछि एउटा कुरा यहाँले भन्नुभयो, निर्वाचन सम्पन्न हुने कुरामा पनि अलि राम्रो दिन छैन, तर निर्वाचन सम्पन्न हुने कुरा करिब करिब अब दुविधा छैन जस्तो लाग्छ। निर्वाचन सम्पन्न भइसकेपछि मुलुकले निकास पाउनका लागि फेरि यो संविधानका कतिपय प्रावधानहरू, सङ्घीयता, हिन्दू राज्य, राज संस्था, निर्वाचन प्रणाली जस्ता विषयमा हामी अर्को जनमत सङ्ग्रहमा जाने गरी त्यतिखेरको संसद, अब त्यसपछि बन्ने संसद र सरकारले त्यो बाटो रोज्यो भने त स्थायीतर्फ जान सक्छ होला नि,
धेरै कुरा छन्। त्यो गर्नको लागि एउटाले पूर्ण बहुमत 2/3 ल्याउनु पर्छ, नत्र भए यहाँ त्यो हुन दिइँदैन। स्वदेश विदेशका यहाँको किनभने धेरै कुरोहरू, धेरै पानी बगिसकेको छ, धेरै उदाहरणहरू प्रस्तुत भइसकेका छन् र प्र्याक्टिसहरू फेल भइसकेका छन्।
होइन? मुलुकलाई निकास दिनका लागि त दलहरूले गर्न सक्छन् नि।
हो, निकास दिनको लागि हुनुपर्छ। त्यो आजसम्म गरेर यिनीहरूले आफ्नो रोटी सेक्नभन्दा अरू कोही केही काम भयो भएको छैन।
यो त जेएनजी आन्दोलनपछि भएको निर्वाचन हो र अहिले धेरै चिज विकास भएछ र चेन्ज गर्ने मानसिकतामा मुलुक गएछ,
आन्दोलन पछि हो, सुन्न न, स्वीकार्न सकेको अवस्था छैन। अझ पनि आफ्नो गल्तीलाई, आफ्नो अहमतालाई, आफ्नो दम्बलाई, आफ्नो मिस्टेकलाई, आफूले गरेका राज्यमाथिको दहनलाई, जनतालाई निराश बनाएको प्रति हामीले बनायौँ भनेर भन्यौँ, यिनीहरूले कुनै ठाउँमा गरेका छन् र अहिलेसम्म देखिएको छ त्यो अवस्था यिनै छन्, हुङ्कार यिनकै छ। त्यसले गर्दाखेरि त्यहाँ धेरै, म एउटा कुरो भन्छु, रुखमा एउटा व्यक्ति एन केन प्रकारेण रुखमा चढ्यो, अनि त्यसपछि प्रश्न सुरु हुन्छ, रुखमा चढ्नको उद्देश्य के? रुखमा चढ्नको पहिलो उद्देश्य के? चढेर सकुशल अवतरण हुन सक्ने कि नसक्ने, कस्तो छ त अवस्था? रुखमा चढेर सुसाइड गर्न पनि चढेको हुनसक्छ, फल टिप्न पनि चढेको हुनसक्छ, होइन र? आत्महत्या गर्न पनि चढेको हुनसक्छ। हामी चुनावलाई मात्रै, चुनाव गर्नुलाई मात्रै सबैभन्दा ठुलो उपलब्धि मान्ने हो भने त रुखमा चढ्नु भयो, रुखमा चढेपछि फर्किनु पनि त पर्छ, रुखमा चढ्नुको उद्देश्यलाई पुष्टि गर्न पनि पर्छ। अनि त्यो उद्देश्यलाई कतिको फ्रुटफुल बनाउने हो त? गएर त्यो चढेको उद्देश्य फल समेत लिएर झर्ने हो कि हाम फाल्ने हो, सुसाइड गर्ने हो? त्यो पनि, त्यसको पनि त मिनिङ होला।
त्यसको मिनिङ हुन्छ। यहाँले भने जस्तो जो अहङ्कारी दम्ब राखे जसले गर्दा मुलुकमा विध्वंस भयो, त्यस्तालाई त निर्वाचनले ठेगान लाउन सक्छ नि त।
निर्वाचनले किनभने यो प्रणाली र हाम्रो सामाजिक संरचना के छ भन्नुहोला भने हाम्रो देशमा त्यो प्रणालीमा, त्यो सोचमा, त्यो विचारमा नागरिक अझै पुगिसकेको छैन। हामीले गाली ग्रुप तयार पारेका छौँ, हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्न जानिराखेका छैनौँ। अनि यस्तो अल्गोरिदमको चाहिँ एउटा उसलाई चाहिँ लिएर आएर यहाँ बिचमा आगो लगाउने काम मात्रै भइराखेको छ। अनि यसको परिणामप्रति पनि हामी सजग छैनौँ, देशको नागरिकहरू सजग छैनौँ। अनि अझ पनि तिनै नालायक तुरुपहरू, फेलियर तुरुपहरूलाई गोजामा हालेर अझै गेम गर्नको लागि सडकमा हामी उत्रिँदैछौँ। अनि उसलाई जिताएर पठाउनुलाई आफ्नो जित ठान्नेहरू पछाडिपट्टि छौँ। जबसम्म यो मानसिकता समाप्त हुँदैन र सही पात्रको चयन गर्ने प्रवृत्ति र सिस्टममा गइँदैन। यहाँ 154वटा पार्टी छन् नि, पब्लिक कति छ देशभित्र? देशभित्र आज बसोबास गरेको पब्लिक हेऱ्यो भने 1.75 करोड छ। अनि यहाँ 1.75 करोड पपुलेसनको लागि 1.5 करोड भोट खस्न गाह्रो छ देशमा। 1.25 करोड भोटले चाहिँ राष्ट्रिय चुनाव हुन्छ। एउटा कुरो चित्त बुझाउनु पर्ने अवस्था छ। भनेपछि यसको लागि 154 पार्टी के देश विकास गर्छु भनेरै आएनन् सबै। विकासको लडीबुडी कति लगाए होइन?
त्यही भएर यहाँले 2082ले करेक्सन गर्छ, करेक्सन दिन्छ।
अब करेक्सन दिन्छ। अब करेक्सनको महत्त्वपूर्ण समय हो।
यो करेक्सन गर्ने महत्त्वपूर्ण समय हो नि।
करेक्सन केही त भएको छ, हुन्छ। गगन थापाले पार्टी सभापति जबरजस्ती चाहे जे गरेर भने पनि पहिलो पुस्तालाई किनार लगाउनु गगन थापालाई सल्युट गर्छु।
त्यो हिक्मत हुनुपर्छ अरू पार्टीमा पनि, होइन?
तपाईँले हामीसँग पनि भन्नुभएको थियो गगन थापा कुनै पनि हालतमा सभापति भएर छोड्छन्, महाधिवेशन सफल हुन्छ, देउबाले जतिसुकै शक्ति लगाए पनि असम्भव छ भन्नुभएको थियो।
भएर छोड्छ, मैले यही भनेको थिएँ, सफल हुन्छ भनेकै थिएँ, असम्भव छ भनेर भनेको थिएँ। अनि हो त्यसरी नै हिक्मत गर्ने योद्धा चाहिन्छ, अब योद्धा चाहिन्छ।
तिनीहरू उत्रिया छन् त, निर्वाचनको उम्मेदवारी दिएर मैदानमा छन्।
अनि उत्रिया छन्। तर यो बिचमा ए प्रभु अब के छ भन्नु होला नि, यहाँ एउटा अनाडीको ग्रुप छ, अनाडीको ग्रुप छ यहाँ, कुरो बुझ्नु भयो नि।
जस्तै
जस्तै भन्नको बिचमा अनाडीहरू छन्, धेरै छन्, जसलाई न राजनीति थाहा छ, न कूटनीति थाहा छ, न धर्मनीति थाहा छ, न देशको परिस्थिति थाहा छ, न अन्तर्राष्ट्रिय परिवेश र 21औं शताब्दीमा विश्व कतातिर लम्किराखेको छ र हामी कहाँ अल्झिराखेका छौँ र बिचमा ढडिया थाप्नको लागि कोही बिचमा आइराखेका छन्, उदाउँछन्, अस्ताउँछन्, सिद्धिन्छन्, जान्छन्। तर थिर राजनीति भनेको देशमा दुईवटा या तिनवटा राजनीति दल भए जबसम्म यो अवस्था हुँदैन र 60-40लाई करेक्सन गरिँदैन, या त 100% तपाईँको चाहिँ ऊबाट आउन सक्नु पर्यो समानुपातिकबाट, कि त्यो प्रणालीमा आउन सक्नु पर्यो। यी 100% इलेक्सनबाट आउने प्रणाली जबसम्म हुँदैन त्यो कायम गर्नलाई, हिक्मत गर्नको लागि सबैको चेतनामा देश कसरी फेल भयो, 72 साल संविधान त बन्यो नि, त्योभन्दा अहिले आएर 82 सालसम्म 10 वर्ष हाम्रो कहाँ रुमल्लिराख्यौँ र कसरी सरकार यो सिस्टम कसरी असफल भयो त? संविधान त नयाँ बनायौँ, के के नबनायौँ भनेर हामीले भन्यौँ त, अनि त्यसले परिणाम के दियो त, डेलिभरी के दियो देशको लागि, होइन? हो त्यो चिजलाई हामीले अध्ययन गरेर अब करेक्सनमा सबै आउन आवश्यक छ। नबुझेकाले बुझ्न आवश्यक छ, बुझेकाले बुझाउन आवश्यक छ।
हुन्छ करेक्सन कसरी
हो करेक्सन अब यही चेतनाले करेक्सन हुन्छ। र अब यो करेक्सन हुने बाटोमा चाहिँ कसरी हुन्छ, हजुरले पटक पटक यही चिजलाई गर्नुभएको छ। जबसम्म धर्ममा आधारित राजनीति हुँदैन, जहाँनिर धर्म हुँदैन, धर्म भनेको नैतिकता पनि हो, चरित्र पनि हो। धर्म भनेको चिज मात्रै मन्दिर होइन, पूजा मात्रै होइन। धर्म भनेको तपाईँको व्यक्तिगत चरित्र, तपाईँको कर्तव्य भनेको धर्म हो। अनि तपाईँको चरित्रले तपाईँले कर्तव्यको पर्फर्मेन्स गर्नुहुन्छ, चाहे त्यो राज्यमा होस्, चाहे व्यक्तिगत परिवारमा होस्, चाहे समाजमा होस्, कहीँ पनि होस्। जबसम्म त्यो धर्ममा आधारित राजनीति हुँदैन, चरित्र, बलियो चरित्र र सिस्टममा बाँधिएको राजनीतिले जबसम्म रुल गर्दैन तबसम्म देश सधैँ अस्थिर हुन्छ। त्यसले गर्दा म त यसरी भन्छु, कर्मको लागि पनि भोट दिनुहोस्, धर्मको लागि पनि भोट दिनुहोस्। धर्मको लागि तपाईँले अप्रत्यक्ष भोट दिनुभयो भने पनि कर्मको लागि प्रत्यक्ष भोट दिनुहोस्। अनि कर्म गर्नलाई योग्य पात्र र कर्मनिष्ठ व्यक्तिलाई चयन गरौँ अनि धर्मलाई नछोडिकन धर्मको साथमा कर्मलाई पनि हामीले सँगै लग्यौँ भने एउटा सिक्काको दुईटा पाटा हुन्छ। धर्म र कर्म मिल्यो भने बल्ल एउटा सिक्का हुन्छ, अनि ज्ञान र विज्ञान बन्यो भने बल्ल एउटा सिक्का हुन्छ। न ज्ञान मात्रै पूर्ण छ, न विज्ञान मात्रै पूर्ण छ। ज्ञानबाट विज्ञानको प्रादुर्भाव हुन्छ, धर्मबाट नैतिकता र चरित्रको निर्माण हुन्छ। त्यसैले गर्दा यो चिजमा सोच्न, देशले सोच्नुपर्छ, राजनीतिले सोच्नु बेला छ।
सोच्ने बेला छ अहिले। अब धर्म र कर्म बोक्ने नेता संवाहक यो निर्वाचनले जन्माउन सक्छ नि।
संवाहकहरू जन्माउनुपर्छ निर्वाचनले। सक्छ।
जन्माउनेमा पनि अहिले अब प्रधानमन्त्रीको रूपमा गगन थापा, बालेन्द्र शाह, केपी ओली यिनीहरूले त भोलिको प्रधानमन्त्री भनेर खुलेरै आएका छन्। अरू नेता पनि छ, रवि लामिछाने, प्रचण्ड लगायतका नेता पनि चुनावमा छन्, केन्द्रबिन्दुमा छन्। यीमध्ये त्यो कर्म र धर्म जोड्ने बोक्ने को हुन सक्छ?
त्यो मैले देखेकोमा यी नाम लिएका व्यक्तिहरूमध्येमा मैले त्यो धर्मलाई पनि, धर्मको काँधमा कर्मलाई बोकेर अथवा कर्मको काँधमा धर्मलाई पनि साथसाथ बोकेर हिँड्ने संवाहकको रूपमा यी कुनै पनि पात्रहरू मैले देखेको छैन। तर यिनीहरूले कबुल गरेर
अहिले छ नि त गगन थापा, बालेन, केपी ओली
ए प्रभु,
प्रधानमन्त्री हुने हौँ हामी भनेर हिँडेका छन्।
यदि म भनौँ देशले खोजेको व्यक्ति, एउटा मेलाले खोजेको पात्र फरक हुन्छ।
पार्टीले त्यही भनेको छ।
देशको लागि आवश्यक पात्र र प्रतिनिधिको रूपमा यदि गगन थापाजीले धर्मको विरोधमा धेरै ढुङ्गा नहानेको भए, अझ पनि उहाँको चेतनामा अलिकता परिवर्तन आउँछ र उहाँको चेतनाका द्वारहरू एकदम जसरी अहिले फ्ल्यास भइरहेको छ त्यो चिजले पनि फ्ल्यास गर्छ भनेदेखि त्यो हिक्मतिलो मैले त भन्छु देशमा 3जना छेत्रीहरू साहसी, आजसम्म 2जनालाई मैले जस्तो भए पनि एउटा छेत्रीको छोरोमा शासन गर्न योग्य छेत्रीको छोरो थियो, दुनियाँले गाली गरेको मान्छे त्यो थियो खुमबहादुर खड्का। मेरो नजरमा त्यो यत्तिको साहसिलो छेत्री हुनुपर्छ क्या, चाहे जति जे भने खुमबहादुर खड्का जतिको साहसिलो छेत्री मैले देशमा देखिनँ। अर्को दोस्रो हो त्यो विषम परिस्थितिमा 46 साल 48 सालको संविधान पछि पनि उत्तिकै डुक्रिएर एक दिन पनि शिर नझुकाएको, बिचमा स्वार्थको रोटीको पछाडिपट्टि बेसरी नै बिक्नुभयो। त्यो उहाँको चाहिँ त्यो लाचारपन थियो या उहाँले आफ्नो व्यक्तित्वलाई बेच्नुभयो। तर कमल थापाको पनि त्यो हुङ्कार जुन थियो, त्यो हिक्मत, राजाको नाम लिँदाखेरि भाग्न पर्ने अवस्था थियो त्यतिखेर, तैपनि चोक चोकमा उभिएर छाती फुलाएर जसरी चाहिँ निडर भएर बोलेको थियो, ऊ पनि छेत्रीको छोरो हो, आफ्नो ऊ चाहिँ देखाएकै हो कमल थापाले पनि। अनि अर्को आज एउटा अर्को थापाको इतिहास थपिएकोमा चाहिँ म गगन थापालाई भन्छु, एउटा इतिहास उसले थपेको छ, एउटा थापाको इतिहासमा एउटा व्यक्ति जोडिएको छ। अब यसरी नै करेक्सन गरेर उहाँले धर्मको विरोध नगरिकन यदि गगन थापाले, मैले यो भन्नु उचित हुन्थ्यो कि हुन्थेन यो मेरो निजी विचार हुनसक्छ, तर गगन थापाले धर्म र परम्परा हाम्रो कहाँ आधारित राजनीति छ, प्रतिबिम्बित कहाँ छ र जग कहाँ हो, केले चाहिँ कहाँबाट उठेको हो र कहाँ गएर निपट्यान्न भएको हो र अनि त्यसले के दिन सक्छ भन्ने सम्बन्धमा राम्रो चिन्तन गर्ने हो र भूगोलको राजनीति गर्ने हो भने गगनजीले चेतनामा अलिकता परिवर्तन ल्याउने हो भनेदेखि मैले देशको लागि आवश्यक हिक्मतिलो राजनेताको रूपमा भोलिको लागि धेरै करेक्सन गर्नुपर्ने छ, वाणीलाई नियन्त्रण गर्नुपर्ने छ। उहाँले मैले पटक पटक बोलेर सिद्धिनु भयो गगनजी भनेको थिएँ पहिला, होइन? अनि वाणी होस् सर्वस्वीकार्य सर्वमान्य नेता हुने हो र एउटा गुटको नेताबाट बाहिर निस्केर अब गगन थापा यो राष्ट्रको नेता बन्ने हो भने धेरै कुरो परिवर्तन गरेर आउनु हो भने थिर राजनीति मैले गगन थापा देखाएको छु।
अब सबैभन्दा चर्चाको विषय रहेको झापा 5, जहाँ बालेन र केपी ओली, हिजो जीएनजी आन्दोलनको बेला प्रमुख नेता प्रधानमन्त्री भएको केपी ओली र महानगरपालिकाको मेयर भएर काम गरेको बालेन, ती दुई मध्ये को आउँछ
केपीजीले अब राजनीतिमा धेरै अब रहर पुर्याइसक्नुभयो, धेरै रहर यहाँभन्दा कति रहर पुर्याउने, रहर धेरै नगरे हुन्छ।
भन्न खोज्नु भएको सम्भावना कम छ भन्नुभयो।
अब यसलाई कसरी बुझ्ने? राजनीतिमा अब धेरै रहर र राल नचलाउँदा राम्रो उहाँले, किनभने सामान्य ठाउँ जुन उहाँले प्राप्त गरिसक्नु भएको छ त्यो उचाइलाई मेन्टेन गरेर राख्नुभयो भने त्यही काफी छ।
अनि रविलाई हजुर उचाइ त जीएनजी आन्दोलनमा उहाँले भोग्नु भएको, उहाँले अहिले भन्नुभयो नि तपाईँको अहम दम्ब अहिले पनि रियलाइज नगरेको भन्ने त्यो खालको अहिले मतदाताले पनि त्यही रूपमा भनिरहेका छन्। तर पनि एउटा मत त छ, उहाँको पनि सङ्गठन छ, दरिलो पार्टी छ।
धेरै छ सङ्गठन दह्रो छ, सङ्गठन दह्रो छ उहाँको, अरूको दाँजोमा त्यसमा त कुनै डाउटै छैन। तर पनि परिवर्तनलाई आत्मसात गर्न सक्नु पर्यो, करेक्सनलाई, जनचाहनालाई, जनभावनालाई र देशमा घटेको घटनाले दिएको सन्देशलाई त बुझ्नु पर्यो, आत्मसात गर्न सक्नु पर्यो नि। त्यो हो राजनेता जसले परिवेश र परिस्थितिलाई आत्मसात गर्न सक्छ।
यसको अर्थ त्यो ठाउँमा बालेन अगाडि आउँछन्।
केही समयको लागि गरेम गुरुम धेरै कुरोहरू ढल्छ, नसोचेको चिजहरू हुन्छ, नसोचेको अनएक्सपेक्टेड चिजहरू जुन एकदम कम न्यून आकलन लगाएको चिजहरूले चाहिँ त्यहाँ विजय हासिल गर्छ र धेरै यहाँ डफुली पिटी राखेको चिजहरू धेरै धराशायी हुन्छन् यो चुनावमा। यति कुरो ढुक्क
अब रवि लामिछाने, गगन थापाको यहाँले कुरा गरिनु हाल्नुभयो, प्रचण्ड लगायतका प्रमुख नेताहरू छन् नै, यिनीहरूको यो निर्वाचनमा कस्तो देखिन्छ, ग्रह कस्तो छ?
होइन। ग्रह स्थितिको सम्बन्धमा त मैले बोलेको छु। रविको के अरे बालेनको एक दिन कार्यकारी बन्ने ग्रह मैले देखेको छु कुण्डलीमा भनेर 6वटा सुयोगहरू छन् कुण्डलीमा। र अहिले थर्ड हाउसको शनिको दशा 35 वर्षपछि उहाँको परिवारमा एउटा घटना घट्छ अनि शनिको दशा सुरु हुन्छ। शनिको दशाले उसलाई विजयी, कैयौँको लागि शनि नराम्रो छ, शनि च्यालेन्ज हो, चुनौती हो, तर शनिले विजय दिन्छ होइन। केही समयको लागि जित्नु होला, तर यदि रवि लामिछाने र उहाँहरूले अहिलेसम्म डेस्टिनेसन तय गर्नु भएकै छैन। रविको एउटा डेस्टिनेसन अल्मलिएको डेस्टिनेसन छ, बालेनको त झन् केही पनि छैन। बालेनले आफ्नो पार्टी र सङ्गठन बनाएर त्यसमा रासपालाई समाहित गर्न सके भए बालेन वाह भन्थेँ मैले, वाह बालेन भनेर भन्थेँ। त्यो क्षमता त देखिएन होइन।
तर त्यहाँ लिडरसिप त देखियो नि,
होइन, लिडरसिप भनेको चिज र नेतृत्व, पूर्ण रूपमा नेतृत्व भनेको चिज के हो? लिडरसिप त एउटा ग्रुपलाई, एउटा झुन्डलाई केही समयको लागि उ गर्ने कुरोहरू अलग होला, तर निकास दिन सक्ने किसिमको परिपक्व लिडरसिप भनेको चिज बालेनजीमा त्यो क्षमता थियो भने रासपालाई आफूमा समाहित गर्न सक्नु पर्थ्यो, आफू रासपामा समाहित हुने होइन। जनताले गरेको अपेक्षा चाहिँ त्यो थियो। अब हेर्नुहोस्, यो लेखेर राख्नुहोस्, रविजी र बालेनजीको गठबन्धन लामो समय जाँदैन, जाँदैन। त्यसले गर्दा मैले यहाँ अनिश्चितता देखिरहेको छु।
अथवा सरकार बन्नेसम्मको स्थिति त बन्छ नि।
सरकारमा
तपाईँले अघि भन्नुभयो सरकारै बन्दैन कि नबन्न सक्छ,
नबन्न सक्छ, यो बिचमा यही खिचडीहरू पाक्छन् धेरै, जसले गर्दाखेरि निकास दिँदैन, निकास दिँदैन।
अनि निकास निर्वाचनै भइसकेपछि त
अनि त्यसपछि गएर अब राज्यले थेग्न सक्ने अवस्था छ कि छैन त अर्को मध्यवर्ती चुनाव, त्यो अवस्था सोच्नुपर्ने अवस्था आउँछ। अनि त्यसपछि सबै राजनीतिक दलहरू यताबाट निस्किँदा पनि ठाउँ छैन, कुर्सीमा पुग्ने, उताबाट जाँदा पनि छैन भनेपछि अब के गर्ने? बाध्यकारी अवस्था मैले सुरुमै भनेको छु, एउटा बाध्यकारी समीकरण बन्छ, बाध्य
होइन समीकरण बन्ला, तर समीकरण बने पनि सहमति बने पनि निर्वाचन सबैभन्दा महत्त्वपूर्ण निकास हो, मूल निकास हो।
अथवा सहमति बन्छ प्रभु, सहमति बन्छ।
त्यो निर्वाचन मार्फत आएपछिको राजनीतिक दलहरूको बिचमा सहमति भएर जाने स्थिति त होला नि निर्वाचितहरूका बिचमा।
निर्वाचन पछिको कुरो गर्दै निर्वाचितहरूका बिचमा गए पनि आखिरी उही 3 महिने र 6 महिने हो, सबैले त्यसको परिदृश्य हिजोको दिनमा देखिसकेका छन् होइन र? यो अस्थिर अवस्थामा आउँदैन, वर्ष दिन कटाउन गाह्रो छ हामीलाई, वर्ष दिनको पिण्डदान गर्न गाह्रो छ भन्ने कुरो यिनीहरूले बुझिसकेका छन् होइन?
भनेपछि यो संविधान रहन्जेलसम्म स्थायी सरकार हुँदैन। फेरि भन्नु खोज्दा संक्षेपमा
हुँदैन। त्यसले गर्दा मैले भन्न खोजेको इसारा, चैतको महिनामा जब पिता पुत्रको ग्रहको एक ठाउँमा समीकरण बन्दैछ नि, पिता पुत्र सूर्य र शनिको युति मीन राशिमा बन्दैछ। मीन राशि भनेको परिवर्तन अन्तिम हो, मीन राशि भनेको अन्तिम हो, फेरि सुरुवात हुन्छ। मीन राशिमा सिद्धिन्छ अनि फेरि सुरु गराउँछ। एकमा आउनु पर्यो, मेषमा आउनु पर्यो, मेषमा आउनको लागि सबै पाटो मेटेर फेरि नयाँ कोर्सको सुरुवात गर्नु पर्यो। अब
यसको अर्थ फेरि विद्रोह हो यो मुलुकमा, फेरि विद्रोह।
अब त्यसले विद्रोह पछिको आउनु पर्यो कहाँ? सुरुवातमा आउनु पर्यो। सुरुवात भनेको के हो त? सुरुवात भनेको के हो भने सबैले कबुल गरेर अब नेपाललाई सबैको कल्याण र राजनीतिको कल्याण, देशको कल्याण, जनताको कल्याण, सबैको अगाडिपट्टि आफ्नो वर्चस्व, इज्जत, पहिचान सबै कायम रहनको लागि हिन्दू राष्ट्र घोषणा गरेर एउटा एक किसिमको एउटा चाहिँ सामूहिक अथवा कमन एजेन्डामा गएर देशलाई निकास दिन चाह्यो भने त्यो मात्रै मैले निकास देखेको छु, नत्र भए यसरी नै रुमल्लिरहेको छ, अन्नोलको भुमरीमा देश घुमिरहेको छ।
त्यसका लागि पनि त जनमत सङ्ग्रहमा जानु पर्ला नि,
जनमत सङ्ग्रहमा जानको लागि बाध्यकारी एउटा अवस्था त्यहाँनिर आउँछ, आउँछ, आउँछ।
आउँछ। भनेपछि सङ्घीयता, हिन्दू राज्यकी धर्मनिरपेक्ष निर्वाचन प्रणाली, यी विषयको बारेमा जनमत सङ्ग्रह भयो भने मात्रै त्यो निकासतर्फ जान,
र संस्था यी सबै विषयहरूलाई एकैचोटि जनमत सङ्ग्रह हुन्छ अनि त्यसले दिएको निर्देशन त्यो मात्रै निकास हो, अदरवाइज निकास छैन।
फेरि जनमत सङ्ग्रह भयो भने बल्ल निकास हुन्छ।
फेरि बल्ल निकास हो, त्यसपछि निकास। यो चुनाव पछिको सरकारले अथवा प्रतिनिधि सभाले जनमत सङ्ग्रहको घोषणा गर्छ, जनमत सङ्ग्रह बाध्यकारी अवस्थामा जनमत सङ्ग्रहको घोषणा गर्छ, त्यसपछि निकास, त्यसले संविधान संशोधन गर्छ। यो नयाँ उसले चाहिँ यो चुनाव भयो भने, यो चुनाव भएपछि यो प्रतिनिधिहरूले संविधान संशोधन गर्छन्। पहिला संविधान संशोधन गरेर जनमत सङ्ग्रह त कल्पना गरेका छैन यो संविधानले, संशोधन गर्छन्। जनमत सङ्ग्रह चारवटा विषयमा जनमत सङ्ग्रह एउटै ढङ्गमा एकै दिनमा गरे भने सबै समस्या एकैचोटि छाँटिन्छ। त्यसपछि जनताले दिएको म्यान्डेटको आधारमा त्यो जनमत सङ्ग्रहले एउटा निकास दिन्छ, जनताले स्पष्ट डाइरेक्सन दिन्छ, अनि त्यसलाई संविधानमा संस्थागत गरेर अगाडि बढ्यो भने देश सधैँको लागि थायी निकासमा जान्छ।
भनेपछि त्यसको नेतृत्व गर्ने तपाईँले अघि भन्नुभयो नि कार्यकारी बालेन भन्नुभयो नि, यदि त्यो सहमतिमा गरेर जाने स्थिति बन्यो भने सरकार बन्छ र त्यो सरकारले त्यो ढङ्गले अगाडि बढ्ने बाटो निर्माण गर्छ।
सबै जति इलेक्टेड भएर आएका छन् सर्वदलीय सरकार बनेर संविधान संशोधन गर्नुपर्छ, सर्वदलीय सरकार बन्नुपर्छ त्यतिखेर पनि।
हजुर,
अनि चाहे नेतृत्व जसले जसले गरे नि गरोस्, सर्वदलीय सरकार बन्नुपर्छ। सर्वदलीय सरकारले संविधान एकमतले संशोधन गर्नुपर्छ। संशोधन गरिसकेपछि जनमत सङ्ग्रहमा जानुपर्छ। जनमत सङ्ग्रहको निचोडको आधारमा राज्य प्रणालीमा समावेश गरियो भने देशले थायी सरकार र अगाडिको निकास पाउँछ।
मुलुकमा जे अवस्था आयो जसका कारणले जेएनजी विद्रोह भयो, भ्रष्टाचार, व्यथिति, अब त्यो माग जेएनजी आन्दोलनको माग अहिले पनि बाँकी छ। यो निर्वाचनपछि ती भ्रष्टहरू कारबाहीमा पर्ने, नेताहरू कारबाहीमा पर्ने, जेल जाने अवस्था आउँछ भनिन्छ। हामी जेल हाल्छौँ भ्रष्टलाई भन्छ।
यही प्रणाली रहन्जेलसम्म, किनभने मिलिजुली सरकार बनिन्जेलसम्म आफ्नो आफ्नो पक्ष पोषण हुन्छ, जोगाउने काम हुन्छ, अदालतलाई प्रभावित पार्ने हुन्छ। त्यस कारणले पनि जनमत सङ्ग्रहले दिएको न्यू म्यान्डेट र नयाँ दिशानिर्देशको आधारमा देश अगाडि बढ्यो भने बल्ल निर्मम भएर तिनीहरूलाई दण्डित गर्न सक्छ। अदरवाइज तिनै सत्तामा जान्छन्, तिनैले आफ्नालाई बचाउँछन्, तिनैले अदालतलाई प्रभावित बनाउँछन्। यो हामीले जेनजीदेखि होइन इन्द्रकै निर्देशन आए पनि यो केही हुनेवाला छैन जबसम्म त्यो कोर्समा जाँदैन देश,
यो संविधान रहन्जेलसम्म, यो संविधान संशोधन नगर्दासम्म भ्रष्ट पनि कारबाहीमा पर्दैनन्,
पर्दैन। उही देखे चाहिँ म तँ कुटै झैँ गर, म एकछिन रोए झैँ गर्छु, भित्र पसेपछि सँगै बोतल पड्काम्ला भनेर भन्ने किसिमको सहमति चाहिँ बन्न सक्छ। एकछिन तैँले गएर मुद्दा दे, म एकछिन ऊ गर्छु, पछि गएर त्यसलाई भङ्ग गर्छु, खारिज गर्छु, फेरि हामी त छँदैछौँ नि भन्ने कुरो त मिल्ला होइन। तर निर्मम भएर अपराधीलाई अपराधीको तौरमा दण्डित गर्ने अवस्था यो संविधानमा छैन, यो प्रणालीमा छैन, छैन,
छैन। त्यसो भए त राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, नेताहरू हेलिकप्टरको पुच्छरमा भाग्नुपर्ने अवस्था हुँदा जेएनजी आन्दोलनले जुन माग गरेको थियो त्यो विषय 23 गते मुलुक युवाको रगतले लतपतिएको र 77 जनाको मृत्यु, शहादत, अहिले पनि कैयौँ घाइतेहरू हस्पिटलमा छटपटाइरहेका छन्। तिनको पनि सम्बोधन हुँदैन भने त यो परिवर्तन के का लागि भन्ने प्रश्न उठ्ला नि,
हुँदैन, हुँदैन। हुने भए परिवर्तन त भइसकेको थियो। अर्को कार्यकारी बनाए होइन देशमा, त्यो सरकारलाई फ्याँकेर अनि यहाँ संविधान त्यही टेक्न पर्ने, कार्यकारी चाहिँ अर्को बन्न पर्ने, कहाँबाट बने हो त्यो? संविधानभित्रबाट कि बाहिरबाट? यदि बाहिरबाट बनेको र यसलाई मान्यता ऊ गर्ने हो भने त उहाँले निर्मम भएर गर्न सक्नु पर्थ्यो नि त। जनताले उहाँलाई बनाएको हो, यो सरकार बनाएको केवल चुनाव गराइदिनुहोस् हजुर भनेर त होइन जेएनजीले आन्दोलन गरेको, उहाँलाई सरकार बनाएको होइन, तिनलाई निर्मम भएर कारवाही गरिदिनुहोस् भनेर सरकार बनाएको थियो। खोइ त बन्यो?
त्यो भएन।
हुँदै हुँदैन।
तर दलहरूले ल्याएको घोषणापत्र र नयाँ दलले ल्याएको घोषणापत्र
ए प्रभु, घोषणापत्र 2004 साल होइन 2007 सालदेखिको लिएर आएर अहिलेसम्मका घोषणापत्रहरू कोठाभित्र राखेर त्यहाँ विज्ञ टोली एक महिना पढ्नको लागि हजुर पनि पढौँ न, हजुर हामी पढौँ, कुन घोषणापत्र नराम्रो बनायो, कुन संविधान गलत थियो र गर्ने पात्र तै नै हुने
भोलि पात्र फेरिन सक्छन् नि निर्वाचनपछि,
होइन। पात्र फेरिए नि प्रणाली उही रहन्जेलसम्म कहाँबाट हुन्छ र? प्रणाली नै चेन्ज गर, गलत प्रणाली छ। अर्काले दिएको, अर्काले बनाएको झ्यालभित्र सिसा मात्रै मेरो राखेँ भनेर हुन्छ र? पर्दा सिसा चाहिँ त्यो जस्तोसुकै होस् पर्दा मैले राखेको छु भनेर हुन्छ र? त्यो पर्दा पर्दा पर्दा
फेरि पनि मुलुकले निकास नपाउने, फेरि पनि जनता निराशामा परिणत हुने।
हो। त्यही भएर अब त्योभन्दा विकल्पै छैन। जुन कुरो मैले भने देशलाई निकास दिने हो भने एउटा त्यस्तो किसिमको सर्वदलीय सरकारको मातहतबाट संविधान संशोधन गर्ने, पुनः भन्दैछु, अनि त्यो संशोधित संविधानले जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रहको म्यान्डेटको आधारमा अगाडिको प्रणालीलाई सुधार गरेर नयाँ सिस्टम नबसालेसम्म सम्पूर्ण शिरदेखि पाउसम्म सबै करेक्सन गर्नुपर्छ। करेक्सन गरिसकेपछि प्रणाली बसाउन गाह्रो हुन्छ सुरुमा, तर त्यो दृढ भएर, राज्यप्रति दृढ निश्चय भएर एउटा त्यस्तो योद्धाको हातमा चाहिँ शक्ति जानुपर्छ अथवा राज्य प्रणाली जानुपर्छ र अनि जुन सिस्टम बस्छ अगाडिको लागि त्यसैले दिशानिर्देश गर्छ र देशलाई निकास दिन्छ। अदरवाइज सधैँभरि देश विषको रिसर्च गर्ने, विषलाई विष बनाउने, विषको चाहिँ विकास गर्ने, विषको विकास गर्ने, देशलाई अस्थिरताको बीजारोपण गरेर मौलाउने, सिस्नोको खेती गर्ने फर्महरूको मात्रै उत्पादन भइराखेको छ, पात्रहरू मात्रै छन्। यहाँ अमृतको परिकल्पना नै छैन, हुँदै हुँदैन, सधैँभरि विषय फैलिरहेको छ।
हुन्छ, यहाँको व्यस्तता बिच पनि जुन समय दिनुभयो, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
चुनावको मुखमा आएर यहाँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट जुन साक्षात्कार र जनताको बिचमा, दर्शकहरूको बिचमा आफ्ना विचारहरू राख्ने यहाँले जुन मलाई अवसर प्रदान गर्नुभयो, जनता टेलिभिजन परिवार र विशेष गरी यहाँलाई पनि म हार्दिक नमन र धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। र दर्शक महानुभावहरूमा यो मेरो एउटा सचेत नागरिकको विचारधारा र ज्योतिषीय खगोलीय घटनाको ग्रहहरूको कन्जक्सनको आधारमा हुन सक्ने परिणामको विश्लेषण मात्रै हो। यो कसैप्रति लक्षित परिलक्षित नसम्झिन पनि म अनुरोध गर्दछु।
हस्।
हस् नारायण।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रसिद्ध ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।